के नेपाली विद्यार्थीहरू युके जान सकिन्छ त? कस्ता कस्ता नेपाली स्टुडेन्टहरू युकेमा पढ्न सक्छ त? या कस्ता खालको जिपिए ग्रेड सिस्टम ल्याएको विद्यार्थीहरू युकेमा गएर कस्ता खालको युनिभर्सिटीमा पढ्न सक्छ त? या ट्युसन फी, कलेजको फीहरू नेपाली विद्यार्थीले के तिरेर जान सक्छ त? यस्ता विषयमा आज हामी कुराकानी गर्नेछौँ। म धनञ्जय शाह, धनञ्जय स्टडी बोर्डबाट तपाईँहरू सबैजनालाई welcome गर्न चाहन्छौँ। आज हामी लिएर आइसकेको छौँ सर्ट इन्फर्मेसन, जुन विद्यार्थीहरू युकेमा पढ्न के सक्छ त? साँच्ची कुरा आज हामी तपाईँहरूलाई भन्नेछौँ कि नेपाली विद्यार्थीहरू युकेमा मजाले पढ्न सक्छ, किनभने 2020 भन्दा यता धेरै नेपाली स्टुडेन्टहरू युकेमा गएर पढि पनि राखेको छ, ग्रेजुएट पनि भइसक्यो, सेटलमेन्ट पनि भइसक्यो र कति मान्छेहरू विद्यार्थीहरू पिआरको लागि इलिजिबल पनि भइसक्यो। सो यो कुराकानी आज हामी तपाईँहरूलाई गर्नेछौँ। नेपाली विद्यार्थीहरू जसको जिपिए 2.2 भन्दा माथि छ भने उहाँहरूले एप्लाई गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, युनिभर्सिटी अफ ग्रिनविच 2.2 भन्दा माथि छ भने एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरेर ग्रिनविच युनिभर्सिटी, एडिनबर्ग नेपियर युनिभर्सिटी, त्यस्तै गरेर तपाईँको रेभेन्सबर्न युनिभर्सिटी, युनिभर्सिटी अफ डन्डी। सो यो युनिभर्सिटीहरू जो विद्यार्थीको 2.2 जिपिए भन्दा माथि छ र 12को इङ्ग्लिसमा बी छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। सो त्यसपछि विद्यार्थीहरूले प्रश्न गर्छ, सर, आइएलटिएस पिटिई गरेर जाँदाखेरि कस्तो होला र आइएलटिएस पिटिई नगरेर जाँदाखेरि कस्तो होला? सो तपाईँको आइएलटिएस पिटिई छ भने it's okay, तर आइएलटिएस पिटिई तपाईँको छैन भने UK is one of the English speaking country. So युकेमा तपाईँको 12को इङ्ग्लिसको मार्क्स हेरिन्छ। सो 12को इङ्ग्लिसमा तपाईँको 60 वा 60 भन्दा माथि एभोभ छ भने आइएलटिएस र पिटिई युकेमा तपाईँको जरुरत छैन। त्यसपछि तपाईँको चाहिँ युनिभर्सिटीहरू धेरै छ, जस्तै कोही विद्यार्थी नर्सिङ पढ्नु भएको छ, ब्याचलरमा नर्सिङ पढ्नु भएको छ भने मास्टर अफ नर्सिङ पढ्न पनि तपाईँहरू इलिजिबल हुन सक्नुहुन्छ, जसको लागि तपाईँको इङ्ग्लिसमा पनि बी भइसकेपछि पुग्छ या आइएलटिएस र पिटिई छ भने it's okay. So ब्याचलरमा तपाईँको चाहिँ प्रायः जसो विद्यार्थीहरू नेपालबाट ब्याचलरमा जाने गर्छ। सो ब्याचलरमा कस्तो खालको विद्यार्थी जान्छ? जसको जिपिए राम्रो छ, जसको इङ्ग्लिसमा बी छ या 2.2 भन्दा माथि ग्रेड छ र ग्यापहरू मजाले युकेको युनिभर्सिटी एक्सेप्ट गर्छ, जस्तै 2020-20, 2021, 2022, according to university तपाईँको ग्यापहरू एक्सेप्ट गर्छ। मजाले 3-4 वर्ष युकेको युनिभर्सिटीले ग्यापहरू एक्सेप्ट गर्छ। र रिक्वायरमेन्टको कुरा गर्दाखेरि, कोर्सको कुरा गर्दाखेरि, जस्तै प्लस टूमा होटल म्यानेजमेन्ट पढ्नु भएको छ भने Bachelor in Hospitality and Tourism Management पढाइ हुने युनिभर्सिटी भनेको University of East London, University of West London, University College Birmingham, University of Dundee। त्यस्तै गरेर तपाईँको चाहिँ कम्प्युटर साइन्स पढाइ हुने युनिभर्सिटीहरू भनेको University College Birmingham, University of East London, University of West of the Scotland, University of West England, Ravensbourne University। So कुनै विद्यार्थी तपाईँको आइटीतिर जाने हुनुहुन्छ या तपाईँको कुनै विद्यार्थी बिजनेस म्यानेजमेन्टतिर जानुहुन्छ भने तपाईँको चाहिँ ब्याचलर अफ बिजनेस स्टडिज, त्यस्तै गरेर Finance and Accounting, International Business, Bachelor in तपाईँको ग्लोबल बिजनेस म्यानेजमेन्ट। सो यो कोर्सहरूमा धेरैभन्दा धेरै विद्यार्थीहरू गइराखेको मैले अनुभव गरेको छु र कोही विद्यार्थीहरू कोही कोही सिभिल इन्जिनियरिङमा पनि पठाएको छु, कोही विद्यार्थीहरू तपाईँको साइबर सेक्युरिटीमा पनि पठाएको छु। र मास्टर डिग्री पढ्ने विद्यार्थीहरूलाई 55% तपाईँको ब्याचलरमा छ भने आइएलटिएस पनि गर्नु परेन, पिटिई पनि गर्नु परेन या 12को इङ्ग्लिसमा मार्क्स पनि हेरिँदैन। So University of East London, Ravensbourne University, University of Law, so यति धेरै युनिभर्सिटीमा तपाईँको चाहिँ 55% भन्दा माथि छ भने तपाईँको डाइरेक्ट एमओआईको बेसिसमा, मिडियम अफ इन्स्ट्रक्सनको बेसिसमा एडमिसन गर्न सक्नुहुन्छ। र त्यसपछि कुरा रहन्छ फीको कुरा गर्दाखेरि। सो फीको कुरा गर्दाखेरि ब्याचलर्समा पढ्न जाने विद्यार्थीहरूको फीको कुरा गर्दाखेरि 11,000बाट स्टार्टिङ हुन्छ। सो 11,000मा पढाउने युनिभर्सिटीहरू भनेको युनिभर्सिटी अफ ग्रिनविच, त्यस्तै गरेर तपाईँको रेभेन्सबर्न युनिभर्सिटी, बिपिपी युनिभर्सिटी, त्यस्तै गरेर युनिभर्सिटी अफ रोह्याम्पटन। सो यो युनिभर्सिटीमा सस्तोभन्दा सस्तो फी पेमेन्ट गरेर या तपाईँको 60% मात्र पेमेन्ट गरेर युके जान सक्नुहुन्छ र रिमेनिङ बाँकी भएको फी चाहिँ युकेमा गएर तपाईँले अर्न गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि कुरा रहन्छ क्लास कति दिन हुन्छ सर विकमा, काम गर्न कतिको सजिलो, कतिको गाह्रो हुन्छ? सो फर्स्ट कुरा तपाईँको चाहिँ काम गर्नको लागि तपाईँले नेपालबाट कामहरू अलिअलि सिकेर जानुहुन्छ, जस्तै बारिस्टाहरू भयो, गर्ल्सहरू छ भने ब्युटी पार्लरको कामहरू भयो, तपाईँको बोइज छ भने हेयर कटिङको कामहरू भयो। सो यो कामहरू सिकेर जानुहुन्छ भने तपाईँले चाहिँ काम गर्न सहज हुन्छ। होस्पिटालिटीको कामहरू, केयर होमको कामहरू सिकेर जानुहुन्छ भने तपाईँलाई चाहिँ असहज हुँदैन, सहज नै हुन्छ। सो त्यसपछि तपाईँको चाहिँ सिटी भनेको लन्डन सिटीमा तपाईँ जानुहुन्छ या बर्मिङ्घम सिटीमा जानुहुन्छ, जबको पोसिबिलिटी अलिकति तपाईँलाई राम्रो हुन्छ। र विकमा क्लास भनेको कुनै युनिभर्सिटीमा 2 डेज क्लास हुन्छ भने कुनै युनिभर्सिटीमा 3 डेज क्लास हुन्छ। सो सकेसम्म विकमा तपाईँको क्लास कम हुँदाखेरि तपाईँले काम गर्न सहज हुन्छ। क्यापिटल सिटीमा तपाईँ जानुभयो भने it will be okay. So तपाईँले चाहिँ यही कुराहरू सबै कुरा, अनि अर्को कुरा कन्सल्टेन्सी तपाईँहरूलाई राम्रो हुनु पर्यो। तिनवटा कुराले म्याटर गर्छ। कन्सल्टेन्सी राम्रो हुनु पर्यो, तपाईँको काउन्सिलरले टाइम टु टाइम सपोर्ट गर्नु पर्यो, रेस्पोन्स गर्नु पर्यो र भिसा 100% सक्सेस एन्ड ग्यारेन्टेड लाग्नु पर्यो। अरू कुरा युके एकदम नर्मल छ, एकदम सामान्य छ। सो युकेको विषयमा केही पनि तपाईँले बुझ्न चाहनुहुन्छ कि तपाईँको डाउट छ डकुमेन्टेसनको विषयमा, त्यसपछि तपाईँको चाहिँ कोर्सहरू सेलेक्सनको विषयमा, युनिभर्सिटीको स्कलरसिपको विषयमा, ट्युसन फीको विषयमा र कुन कुन इन्टेकमा जान सकिन्छ जस्तो तपाईँको प्रश्न छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले आज कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you very much.